ल है आयो है हाम्रो गाउँको पिच।
यो चाहिँ अहिले
अर्को गाडी त पाएन।
चौनपा 3 को बदलपानी स्थित सोरेलटोलमा चाहिँ यो कालोपत्रे बन्ने कालोपत्रे रोड चाहिँ बन्न गइरहेको छ।
यो बनाउनु न के हो यहाँनिर
सोरे चिप्रुङ टोल विकास अन्तर्गतको चाहिँ यो बाटो हो। जम्मा कति कति किलोमिटर छ अब?
पानी लाउँदैन
ओ मिन्दाई, कति किलोमिटर अरे यो?
3 किलोमिटर हो।
3 किलोमिटर होइन? अलिकति भनिदिनु नि यहाँ। 3 किलोमिटर चाहिँ होइन?
कस्तो 3 किलोमिटर ठ्याक्कै पिच चाहिँ 4 मिटरको मात्रै बन्छ।
बजेट कति हो?
बजेट 1 करोड 4 लाख।
4 लाख, 1 करोड 4 लाखमा चाहिँ बन्दैछ यहाँनिर। शङ्कर दादा खोइ रोलर चाहिँ तल छ। यो ठेका चाहिँ ज्वाइँ कन्स्ट्रक्सनले लिएको होइन? ज्वाइँले?
उहाँ छ, उहाँ हेर्नु, उहाँ हेर्नु, यो फोटो खिच्नु न।
के के हो?
उद्घाटनको के के कति भनेर सब विवरण।
ए अँ, त्यो मैले अस्ति लगाएको छु, लगाएको छु त्यहाँनिर, त्यो अस्ति मैले लगाएको छु। यो चाहिँ
गिटी ल्याएको छैन त? गिटी
दर्शक पनि यो चाहिँ सोरेल टोलको चाहिँ बालज्योति स्कुल हो होइन। अनि यो चाहिँ तल त ठ्याक्कै
गिटी नभए नगरेको होला क्या मिन्छ।
ल यो बाटो पनि भान्जा अब कालो पत्र हेर्नुभयो पिच है।
हुने चाहिँ भयो त्यो। हेर्नु त, हाम्रो चाहिँ के यहाँनिर त्यो यो दिएको रहेछ कि बुटो बिचमा त्यो आइडिया छैन, अलिक यताबाट सिधा लानुपर्ने।
के यता
अहिले ठ्याक्क बिच बाटोबाट टक्क लागेको परसम्म हेर्नु त सबै हाम्रो यिनीहरू
यो बाटो पनि हेर्दा हेर्दा अब कालो पिच बन्यो, तर अलिकति डिस्टर्ब चाहिँ त्यो परको पुलले चाहिँ गरेको होइन भान्जा, अलिक सानो
गरेको हो। खै बनाउने भनेर हामीले
यहाँ अझै डाउन गर्नुपर्ने थियो कि है। अनि म त अलिक
यो। अँ हेर्नु अब उकालो र ओह्रालो हुन्छ।
यतातिर लाउँछ भन्यो भन्छ।
मैले भनेको वाक्यमा तपाईँले पनि भन्नु एकचोटि।
खोइ रोलरले चाहिँ कहाँ पेलेछ हौ? रोलरले चाहिँ हँ?
यो अब पिच नभए नि यो स्वाट्ट यो मिसिनले काट्यो भने मिसिनमा चढ्नु,
रोलरले चाहिँ कहाँ पेलेछ भने क्या रोलरले?
तल तल तल
उँधो तल है,
म त यतै पो आइसकेको होला भन्ने गरेको।
यो उसलाई यो उमा मिसिनमा चढ्नु भने भाइ यस्तो यो सट्ट यसरी मिसिनले काट्यो भने
कता यता पनि
यस्तो स्वाट्ट
अहिले गिटी बोक्दै छैन भन्छ,
कस्तो मिठो हावा है आमा, भर चिसो।
गिटी बोक्दैछ भने त एउटा यहाँ झार्नुपर्छ अलिकति। यहाँ
कहाँ यहाँ?
भनेर त्यहाँको गर्न